कुशललाई ल यता हानिदिनु ल।
ल ल कलर लगाऊ।
आकाशे पाली, आकाशे पाली।
हस् हस्, ल धन्यवाद। यो फागु पूर्णिमा यहाँहरू सबैलाई नमस्कार। म प्रकाश गेवाली। आज फागु पूर्णिमा म चितवनमा छु र चितवनमा खास गरी 2 दिन यो फागु पूर्णिमा मनाइन्छ। आज फागु पूर्णिमाको पहिलो दिन हो र चितवनका सरकारी कार्यालयहरू आजै बन्द हुन्छ। यद्यपि चितवनलाई भित्री मधेसको जिल्ला पनि भनिन्छ, बसाइको हिसाबले हेर्दा पहाडी समुदायको बसोबास धेरै भएको कारणले गर्दा चितवनमा 2 दिन यो होलीको रौनक हुने गर्छ। आज पहिलो दिन पहाडी समुदायका व्यक्तिहरूले आपसमा हर्षोल्लासका साथ यो होली पर्व मनाउँछन् भने भोलि मधेसबाट चितवनमा आएर बसाइ बस्नुभएका विभिन्न पेसा व्यवसायमा रमाउनुभएका महानुभावहरूले हर्षोल्लासका साथ होली पर्व मनाउने गर्दछन्। र चितवनमा होली पर्वको स्थिति के छ, यो श्रव्य दृश्यमा आज तपाईँलाई हामी सदृश्य वर्णन गर्नेछौँ।
थोरै थोरै।
सबैलाई है त ल।
ल।
चाहिँ होली कसरी मनाइँदैछ?
अहिले खासमा हामी साथीहरू चाहिँ एकाअर्कासँग रङ साटोसाटो गरेर आज साथीको भेटघाट, हामी धेरैजना साथी चाहिँ लगभग सबैजनाले हामी निम्तो गरेका थियौँ, तर पनि सबैजना सम्भव हुनु भएन आउनलाई। हामी जति भएछ रमाइलो गरेर एक आपसमा खुसी साटो गरेर मनाइरहेको छौँ। त्यही हो।
पोहोरभन्दा अलिक विशेष छ।
अहिले पोहोरभन्दा एकदम विशेष।
जस्तो यो कोरोना भाइरस कोभिड-19 पछि होइन, होलीमा केही यस्ता यस्ता चाडबाड मनाउनमा अलिक कमी आएको हो कि भन्ने देखिन्थ्यो, के छ?
पोहोर त तपाईँ एकदम शून्य जस्तै देखिएको थियो। यो बजारहरू पनि बच्चा बच्चीहरू पनि घरबाट बाहिर निस्केका थिएनन्। अहिले तपाईँ हेर्न सक्नुहुन्छ जताततै लोला फ्याँकिएको, रङहरू हानिरहेको, खेलिरहेको। अहिले चाहिँ कोरोना अलि मात्र हुँदै जाँदाखेरि चाहिँ अलि चलपल अलिक बढेको हो कि जस्तो मलाई लाग्छ।
जस तपाईँ भित्रैबाट खुसी भएर यसरी यहाँ
हामी एकदम भित्रैबाट खुसी भएर हामी होली मनाइरहेको छौँ।
हस्, धन्यवाद। होइन, समयको भेट भएको। अब यो होली पर्वका विषयमा तपाईँले अलिकति आइदिनुहोस्, यतापट्टि आइदिनुहोस्।
हजुर,
होलीलाई तपाईँ आफूले चाहिँ कसरी लिनुहुन्छ?
अब यो समय अनुसारको फरक पर्नु हो। हाम्रो बाल्यकालको समयमा त्यो भिन्दै रमाइलो हुन्थ्यो। हेर्नुहोस् है, चाडबाड भनेको बाल्यकालको समयमा अब यही कलरमै हुन्थ्यो।
जस्तो कस्तो रमाइलो छ भिन्दै भने
अब त्यो चाहिँ नि गाउँमा प्राकृतिक हिसाबले बाँसको चाहिँ नि पिचकारी बनाएर साथीभाइहरूलाई छेप्ने, त्यसमा अर्ग्यानिक मजा थियो।
पिचकारी।
अब अहिले चाहिँ अलिक आर्टिफिसियल हुँदै गयो होइन, बजारमा पाइने नाना थरी चिजहरू, अलिकति नचाहिने चिजहरू पनि प्रयोग हुन थाले। यो चाहिँ यसको चाहिँ म पुरै विमति हो। र जुन समयको होली एउटा प्राकृतिक रूपमा रङ्गहरूको पर्व भनिन्छ, त्यसलाई चाहिँ हामीले अझै पनि प्योर रङ्गहरूको पर्व मनाउन सकिरहेको छैनौँ। यहाँनिर चाहिँ नत्र समग्रमा होली ठिक छ, रमाइलो छ। यसले कुनै समाज भन्दैन, कुनै लिङ्ग भन्दैन, कुनै चाहिँ यसको उमेर समूह छैन होइन, सबै खाले वर्ग समुदायलाई समेट्ने गरेर मनाइने यो चाड चाहिँ वास्तवमा यो एक खाले सर्वव्यापकै छ।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
हजुरको नाम?
मेरो सुमित्रा सापकोटा। चितवन पोस्टमा कार्यरत गर्दा गर्दै 9-10 वर्ष भयो।
कार्यरत।
यति साह्रै रमाइलो कुनै वर्ष नि भएको थिएन। अहिले भव्य सरहरू सबै एकजुट हुनुभयो।
यो वर्ष भव्य रमाइलो। के भन्नुहुन्छ त होलीका बारेमा, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
होली पर्व वास्तवमा भन्यो भने एकदमै रमाइलो पर्व हो। यसलाई विकृति चाहिँ नगरौँ।
एक आपसमा खुसी रङ्गले रमाउँ, त्यही हो। सबैलाई शुभकामना।
भित्रैदेखि रमाउँ, रङ्गीन बनाऊ, सबैलाई शुभकामना।
भित्रैदेखि रङ्गिन बनाऊ, रमाऊ, सबैलाई।
हस्, तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको नाम के होला? प्रमोसा। प्रमोसाको घर कहाँ हो नि? यही हो, नजिकै है। ल, आज के गरेको यो? होली खेलेको, रमाइलो भएको छ? होली खेल्दा रमाइलो भएको छ? ल, बाबुको नाम के हो नि? सुनिन। किशोर खनाल के हो त? हस्, धन्यवाद धन्यवाद। सुलमान गुरुङ मेरो साथमा हुनुहुन्छ, उहाँ पनि पत्रकार साथी। तपाईँलाई कस्तो लागेको छ होली?
मलाई खासमा के भने भाइ, पहिल्यैदेखि यो होलीको परम्परा भए पनि म चाहिँ होली नखेल्ने मान्छे।
कस्तो लागेको छ?
होली मलाई त्यति मन पर्थेन यो रङ खेल्न चाहिँ। यो आज पनि संयोगले अफिस आउँदाखेरि परेको साथीहरूले चाहिँ किन्नु भएको थियो होइन। अरूले खेलेको हेर्न रमाइलो लाग्थ्यो, तर आफूलाई खेल्न चाहिँ मन नलाग्यो। यो साथीभाइ जमघट भइसके पछाडि म खेल्न नपाइने
बच्चा बेलामा होली खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थ्यो?
खेलिएन,
अहिले खेल्नु किन?
त्यो खेल्ने वातावरणै भएन।
गाउँमा
गाउँमा के हुन्थ्यो भने होली खेल्नको लागि एउटा सीमित ठाउँमा जात्रा लाग्थ्यो। त्यो जात्रा गइयो भने खेल्ने परम्परा हुन्थ्यो। घर घरै गाउँ गाउँमा यसरी नै होली खेल्ने चलन थियो। अहिले चाहिँ गाउँ गाउँमा सबैमा यस्तै हो।
अब अहिले तपाईँ उमेरले पनि परिपक्व, एउटा पेसामा, पत्रकारिता पेसामा हुनुहुन्छ होइन? होलीका विषयमा एकदम खास सन्देश चाहिँ
खास सन्देश त अब होलीको नाममा चाहिँ यो मान्छेहरूले चाहिँ नाना थरीको रङहरू मिसाएर तेलमा चाहिँ घोलेर छर्ने अनि अन्डा खालमा फुटाउने। अझ कतिपय ठाउँमा त हामीले कतिसम्म फेला पारेको छौँ भने गोबर समेत घोलेर छर्ने, त्यो चाहिँ एकदमै नराम्रो चिज हो। त्यो सादा नभिजेको रङ खेल्दाखेरि चाहिँ यो एउटा सौहार्दपूर्ण वातावरणमा यो एउटा भाइचारा आत्मीयताको सम्बन्ध पनि हुन्छ।
छोरा आऊ, आऊ छोरी,
किनकि वर्षदिनमा एकपल्ट आउने पर्व हो।
आज छोरो।
यो पर्वलाई आत्मीयताको रूपमा हामीले एक अर्कालाई नजिकबाट निहाल्ने एउटा मौका पनि हो, अवसर पनि हो। यसलाई अवसरको रूपमा लिउँ, विकृतिको रूपमा नलिउँ।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ। हस्, ल, हामी यो चितवन पोस्टका सहकर्मी साथीहरू जो लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूसँगको होली खेलाइ कार्यक्रम अब सकिएको छ र अब हामी अर्को ठाउँमा के छ त चितवनका सडकहरूमा, चितवनका विभिन्न भेगहरूमा चाहिँ के छन् त्यो आज हामी तपाईँलाई देखाइरहेका छौँ।
Interesting fact.
आऊ बाबु। ल निखिल बाबु नि आऊ ल टिका।
हामी अर्को ठाउँमा आएका छौँ, अहिले पत्रकार महासङ्घको अगाडि आएका छौँ। भाइहरू हुनुहुन्छ, कस्तो लागेको छ? कति बेलादेखि खेलेको भाइ?
हामीहरू 10 बजेबाट।
10 बजेबाट खेलिरहेको अहिलेसम्म है। अनि कतिजना कहाँ कहाँको साथीहरू जम्मा भएर खेल्यो?
कलेज स्कुलहरूका।
कलेज स्कुलको साथीहरू जम्मा भएर खेल्यो। भनेपछि यो होली चाहिँ खासमा के रहेछ?
यो होली हामीलाई चाहिँ अब वर्षमा आउने एउटा चाड अनि रमाइलो मान्ने।
रमाइलो मानेर चाहिँ खेलेको। ल, अर्को भाइलाई सोध्छु म यतापट्टि, तपाईँको नाम?
मेरो नाम रञ्जित थापा।
कस्तो लागेको छ आज होली यसरी साथीभाइका बिचमा?
एकदम रमाइलो लागिरहेको।
होली के हो भन्ने बुझ्नु भएको छ?
होली भनेको एउटा रङको चाडपर्व हो, जुनमा चाहिँ हामीले आफ्नो साथीभाइसँग रमाइलोसँग मिलेर मनाउन सकिन्छ।
साथीभाइसँग,
साथीभाइ, इष्टमित्र, परिवारसँग।
खुसी हुनुहुन्छ त्यसमा?
एकदम खुसी छ।
धेरै धन्यवाद छ। कति रमाइलो यार होली तपाईँहरूलाई।
ल, हजुरलाई पनि happy Holi, same to you. ल, हामी सबै जुनै सबै रङ्गिन छौँ।
हामी सबै रङ्गिन भएर आएका छौँ, त्यहाँबाट हेलमेट अनि कसरी रमाइलो भएको छ बताइदिनुहोस्।
हेर्नुहोस्, होली हाम्रो हर्षोल्लासको महोत्सव। यो हाम्रो चाडपर्व वर्ष दिनको सकिएर नयाँ उमङ्गहरू, वसन्त ऋतुसँग नयाँ नयाँ हर्षोल्लासमय कलरफुल जोयफुल आउने दिन होइन। त्यही किसिमले हामीहरू पनि स्टाफ भएर है यसै बेला बजारै होली मनाइरहेका छौँ, रङमा खेलिरहेका छौँ, नाचिरहेका छौँ। हामी स्टाफहरू हौँ, हामी यहीँ बस्दै सर्भिस पनि गइरहेको छ, हाम्रो होली पनि भइरहेको छ।
जस्तो होलीलाई तपाईँले खासमा ठ्याक्कै भन्दा कसरी बुझ्नु भएको?
होली भनेको एउटा हामी नेपालीहरूको त पर्वहरू सबै फ्रेन्डसिपसँगै रिलेसन छन्। यो भनेको मित्रतापूर्वक हामी सबै मिलेर हर्षोल्लास मनाउने यो एकदम हर्षोल्लासमय रङ्गिन रङ्गिन महोत्सवको उत्सव हो, चाड हो भनेर मैले बुझेको छु।
तपाईँलाई धन्यवाद छ।
मेरो हरि सापकोटा।
होली पर्वलाई तपाईँले कसरी
यो होली पर्व हाम्रो एउटा नेपालीहरूको महान चाड मध्येमा यसलाई पनि मनाउने गरेको छौँ। र यो भनेको चाहिँ साथीभाइमा हाम्रो रङ सेयर गरेर खुसियाली सेयर गरेर चाहिँ यसलाई चाहिँ मनाउने, सेलिब्रेट गर्ने, एकअर्काको पिरपत्ताहरूलाई चाहिँ भाइचारा।
बच्चामा कुनै याद छ? बच्चामा होली मनाएको कुनै विषयमा
बच्चामा हामीले प्रत्येक वर्ष चाहिँ हामी स्कुलबाट चाहिँ मनाउने गर्थ्यौँ। स्कुलकै ग्राउन्डमा जम्मा भएर 7-8 कक्षा पछि चाहिँ त्योभन्दा त्यस पछाडि चाहिँ हामी चाहिँ रमाइलो गर्ने, यसरी नै रमाइलो गर्नु।
एकछिन बनाए।
अहिले जो शब्द सुन्नु भएको छ त्यति नै सानो।
यो बजारमा विभिन्न व्यापारिक प्रतिष्ठानहरू छन्, अनि कपडाको व्यापारी, होलीमा लगाउने कपडा।
Mueve ese bum tam tam, mueve ese bum tam tam tam, mueve ese bum tam tam, mueve ese bum tam tam tam, mueve ese bum.
When me send it, me no drop off. Mama pop off, girl walk off, to the broke off, stop off, to the stop off. Good make the whole dance lock off. Tell me say me thing turn up, turn up the thing till the thing burn up. Girl till the girl mash up. That's how the thing like a dumper truck. Ayo me thing go thing.
र यतिखेर हामी नारायणगढको मुख्य बजारमा आएका छौँ। मुख्य बजारमा सधैँको तुलनामा सवारी साधनको सङ्ख्या अत्यन्त कम भएको मान्नुपर्छ, किनभने हिजो अस्ति कार्यालय भएको समयमा यो ठाउँमा ट्राफिक जाम हुने अवस्था हुन्थ्यो भने अहिले त्यो अवस्था छैन। हामी सरर स्कुटरमा छौँ, यो स्कुटर सरर हिँडेको छ। चिसो हावा, गर्मी क्रमशः बढ्दैछ चितवनमा, र पनि हामी चाहिँ यति आनन्दले चिसो मौसममा अबिर रङ्ग दलेर, अनुहारभरि रङ दलेर अरूहरूले कसरी होली मनाएका छन्, चितवनेहरूले कसरी होली मनाएका छन् भनेर हामी यो सडकमा हिँडिरहेका छौँ, दृश्य खोज्नका लागि जस्ताको तस्तै तपाईँहरू समक्ष पठाइराखेका छौँ। होली रिपोर्टिङ गर्ने सिलसिलामा हामी नारायणगढको शहीद चोकमा आएका छौँ। यहाँ सुरक्षा जाँच पनि भइराखेको छ र विभिन्न देख्न सक्छौँ सवारी साधन, खास गरी मोटरसाइकलहरूको चेक जाँच भइराखेको छ। किनभने आज खास गरी मोटरसाइकलमा दुईजनाभन्दा बढी चढेर हिँड्ने, नलाइकन अथवा सुरक्षाका साथ नअपनाइकन हिँड्ने यो प्रवृत्ति पनि बढेको छ। त्यस कारणले गर्दाखेरि सुरक्षाका लागि, जनताको सुरक्षाका लागि होला टिकाराम दाहाल सर हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ। कसरी के भइरहेको छ आज हाम्रो सुरक्षा?
मेन कुरा यो होलीलाई हामीले एकदम अच्छी गरेर यसमा मापसे गरेर सवारी साधन नचलाओस् र आम मानिसमा कुनै क्षति नहोस्, कुनै दुर्घटना नहोस्, अप्रिय घटनाहरू नघटोस् भन्नको लागि हामीले यो घाम कोही नहुने दिउँसो 12-1 बजीको समयमा हामीले चुस्त चेकपोइन्ट थापेका छौँ र हामीले अपेक्षा पनि राखेका छौँ। यसो जनतालाई सुरक्षित ढङ्गले हामीले चेकपोइन्टहरू खडा गरेका पनि छौँ र उहाँहरूले सुरक्षाको अपेक्षा पनि राख्नुहुन्छ भन्ने हामीले
तपाईँलाई जानकारीमा छ चितवनमा यस्तो कति ठाउँमा अहिले चेक जाँच भइरहेको छ?
लगभग 50-60 ठाउँभन्दा कममा छैन होला।
अहिलेसम्म कुनै यस्तो दुर्घटनाहरू घटनाहरू अप्रिय भएको छैन।
अप्रिय घटनाहरू पनि छैन।
यो बेलुकासम्मै जारी रहन्छ।
हाम्रो बेलुका 11-12 बजीसम्म यो सामान्य नभएपछि हाम्रो यो जारी नै रहन्छ।
कारबाही के भएको छ कि भएन?
अलिअलि कता कति भेटिएको छ, माफासे गर्ने, बिना हेलमेटमा हिँड्ने, बिनामा सवार गर्ने र बढी स्पिडमा हिँड्नेलाई पनि हामी नियन्त्रण लिएका छौँ।
तपाईँको सन्देश चाहिँ आम जनताका लागि के हुन्छ? सूचना चाहिँ तपाईँ के दिनुहुन्छ, सन्देश के दिनुहुन्छ?
म आम जनतालाई के दिन्छु भने सबलाई बुझेर अनुभव पनि हुनुपर्छ, महसुस पनि गर्नुपर्छ। जनतै हो सबै कुरा बिगार्ने, भत्काउने, सपार्ने भनेको जनतै हो। जनता सबैले बुझ्नुपर्छ। सुरक्षाकर्मीले मात्रै बुझिएन हुन्न, आम जनताले सबैले हामीले यो होलीमा राम्रो चाड पनि मनाउने हो, शान्ति सुरक्षाको लागि अपिल पनि गर्ने हो, हामीले सहयोग पनि गर्ने हो र रमाइलो पनि गर्ने हो। सबै आम जनता लाउनुभयो भने चितवन जिल्लामा एकदम शान्ति सुरक्षा राम्रो हुन्छ, अप्रिय घटना।
हस्, धन्यवाद छ। सधैँ जाम हुने पुलचोक पनि आज सुनसान छ, सुनसान देख्छौँ पुलचोक। सुरक्षा व्यवस्था कडा छ चितवनमा। हामीले हाम्रो यात्रा भरतपुरबाट सुरु भएको थियो। हामीले भरतपुरका विभिन्न ठाउँहरू, नारायणगढका विभिन्न ठाउँहरूमा के भइरहेको छ त्यो हेर्दै हामी यतिखेर नारायणगढको नारायणी नदी किनारमा आएका छौँ। तपाईँले पृष्ठभूमिमा नारायणी नदीको पुल, यो जुन यो ऐतिहासिक पुल हो, यो पुल देखिरहनु भएको छ। र समग्रमा चितवनको होली पर्व निकै उल्लासमय रूपमा अगाडि बढेको देखियो। खास गरी पारिवारिक रूपमा, संस्थागत रूपमा, साथीभाइहरूका बीचमा एक आपसमा रङ दलेर, अबिर दलेर उत्सवका रूपमा, जात्राका रूपमा यो होलीलाई मनाएको पाइयो भने चितवनको प्रशासनले पनि विभिन्न नाकाहरूमा चेक जाँच गरेर कडाइ गरेको छ। अघिल्ला वर्षहरूमा प्राय गरी मोटरसाइकलहरूमा 3 जना 4 जना समेत चढेर हिँड्ने यसपालि प्रशासनले कडाइ गरे पछाडि त्यो दृश्य हामीले देखेनौँ। यद्यपि चितवन प्रशासनले सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र जनौली प्रहरी तिनवटै प्रहरी टिमलाई सडकमा खटाएर, सुरक्षाको टिमलाई सडकमा खटाएर सुरक्षा व्यवस्था कडा पारेको देखिन्छ भने हामीले यो नारायणी किनारसम्म आइपुग्दाखेरि चितवनको होली पर्व निकै उल्लासमय तरिकाले, मैले फेरि पनि भन्छु, परिवारभित्र बसेर सङ्घ संस्थाका व्यक्तिहरू एक आपसमा रमाइलो गर्दै हिजो अस्तिदेखि नै योजना बनाएर आज होली खेलेको देखियो। र मैले सुरुमै पनि भनेको थिएँ, चितवन भित्री मधेसमा पर्ने जिल्ला हो। यहाँ पहाडी समुदायको बस्ती अत्याधिक छ। मधेसबाट यो चितवनमा आएर पेसा व्यवसाय रोजगार गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यस कारणले गर्दा यो चितवनमा दुवै दिन, पहिलो दिन र दोस्रो दिन चाहिँ होली पर्वलाई उल्लासमय रूपमा मनाउने गरिन्छ र पहिलो दिन यहाँका सरकारी कार्यालयहरू पनि बन्द हुने गर्छन्। यो दृश्य छायाङ्कनका लागि मलाई सुमन गजमेरले साथ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी अङ्कहरूमा पनि यस्तै रमाइला, रोचक, जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछु। तपाईँले प्रतिक्रिया व्यक्त गर्न भने नभुल्नुहोला। सबैलाई नमस्कार। जनो।